नमस्कार मित्रहरू, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। के तपाई नयाँ फ्रिज रेफ्रिजरेटर किन्न सोच बनाउँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ र किन्ने योजनामा हुनुहुन्छ, तर कुन राम्रो हो, के हेर्ने हो भनेर अलमलमा हुनुहुन्छ? यसो भने आजको भिडियो तपाईको लागि एकदम नै उपयोगी हुनेवाला छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। धेरै मानिसहरू फ्रिज किन्छन् तर केही दिनमै पछुताउँछन्, किनभने उनीहरूले सही कुरा ध्यान दिएका हुँदैनन्। तर आज म तपाईलाई यस्ता 10 महत्त्वपूर्ण कुराहरू बताउने छु जसले तपाईको पैसा बचाउँछ र तपाईलाई सही रेफ्रिजरेटर छान्नमा मद्दत गर्छ, सही फ्रिज छान्नमा मद्दत गर्छ र तपाईलाई एउटा सन्तुष्ट बनाउँछ। नम्बर 1 मा छ साइज। सबैभन्दा पहिला आउँछ साइज। यदि तपाईको परिवार सानो छ भने सानो फ्रिज लिनुहोस्, तर परिवार ठुलो छ भने ठुलो क्यापासिटी भएको फ्रिज लिनुहोस्, नत्र सामान अट्दैन वा बिजुली धेरै खर्च हुन्छ। सबभन्दा पहिले तपाईले यो डिफाइन गर्नुहोस्। नम्बर 2 मा छ प्रकार वा टाइप। फ्रिज 3 प्रकारका हुन्छन्, सिङ्गल डोर, डबल डोर र साइड बाई साइड। सामान्यतः घरको लागि डबल डोर फ्रिज नै सबैभन्दा उत्तम मानिन्छ र उत्तम हुन्छ। नम्बर 3 मा छ कुलिङ टेक्नोलोजी। कुलिङ टेक्नोलोजी दुई प्रकारका हुन्छन्, डाइरेक्ट कुल र फ्रोस्ट फ्री अथवा बरफ जम्दैन र झन्झट पनि हुँदैन, त्यसैले फ्रोस्ट फ्री लिनुपर्छ। नम्बर 4 मा छ एनर्जी सेभिङ। स्टार रेटिङवाला लिनुहोस्, 5 स्टार फ्रिजले बिजुली बचत गर्छ। नम्बर 5 मा छ कम्प्रेसर। इन्भर्टर कम्प्रेसर भएको फ्रिज शान्त, टिकाउ र कम बिजुली खाने हुन्छ। त्यसैले फ्रिज किन्नुभन्दा अगाडि कम्प्रेसरको बारेमा पनि जानकारी लिनुहोस्। नम्बर 6 मा छ भोल्टेज प्रोटेक्सन। नेपालमा भोल्टेज अप डाउन हुने धेरै गर्छ, भन्नुको मतलब भोल्टेज स्टेबल छैन, त्यसैले गर्दाखेरि यी कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। बिल्ड इन स्टेबलाइजर भएको फ्रिज लिनुहोस्, यसले गर्दाखेरि तपाईलाई एडिसनल स्टेबलाइजरको झन्झट हट्छ। नम्बर 7 मा छ ब्रान्ड। एलजी, स्यामसङ जस्ता ब्रान्ड एकदम नै ट्रस्टेबल छन् र यिनीहरूको सर्भिस पनि राम्रो छ नेपाली मार्केटमा। नोइज। राम्रो फ्रिज शान्तसँगले चल्छ, धेरै आवाज आयो भने प्रब्लम हुन सक्छ। नम्बर 9 वारेन्टी। कम्तीमा 1 वर्ष प्रोडक्ट र 10 वर्ष कम्प्रेसर वारेन्टी भएको हुनुपर्छ र अन्य एक्स्ट्रा फिचरहरू। नम्बर 10 छ एक्स्ट्रा फिचरहरू।